बाबु यो ठाउँले त हाम्रो त संसार खायो नि भनेर यसलाई भन्यो। मम्मी त्यो चाहिँ बिर्स, उनीहरूलाई नबिर्स, त्यो ठाउँ त्यो घटनाहरू बिर्सनु पर्छ है भनेर यसले सम्झ। मेरो सानो छोराले त्यो ठाउँ र घटना बिर्सनु मम्मी गाह्रो हुन्छ होइन।
धन्न तपाईँको बाँच्ने आधार छोरा हुनुहुन्छ भनौँ न, होइन?
मेरो छोरा त एकदम मेरो प्राउडै हो, एकदमै मलाई कराउने बाज्ने, मलाई हर कुरामा मेरो इभन ड्रेसअप गर्ने, कस्तो लाउँदा के हुन्छ भन्ने सबै यो त गुरु। राति अन्धकार हुन्छ त्यो बेला चाहिँ बखानिन्छ, मन गाह्रो हुन्छ।
यति वरिपरि हुनुहुन्छ भन्ने महसुस त पक्कै भइ नै
सपनामा बाबु पनि आउँथ्यो, कहिलेकाहीँ आउँछ, नबोलिकन के के गरेर आउँछ बाबु, सधैँ वर ल मलाई आशीर्वाद दिइराख्नु, हामीलाई यसरी गर, म एक दिन आउँछु भन्छु। मैले उसलाई वचन गरेको थिएँ संसारमा जब उहाँहरूको सपना, मेरो सपना, यो बाबुको सपना पुरा भएपछि म फेरि भेटौँला भनिरहेको छु होइन। त्यो आसमा अब के थाहा भेट्ला भेट्न, तर पनि आज म संसारमा फेरि बाँचेर पनि उहाँहरूका सपनाहरू बाबुको अनि संसारलाई एउटा सन्देश दिन पाउँदा खुसी लाग्छ। म जस्तो नारीहरू अझ जन्मे हुन्थ्यो, म जस्तो पीडा कसैलाई नपरे हुन्थ्यो, मलाई यस्तो म जस्तो छोरी यसरी दुःखी भएर कोही नजन्मोस् होइन। यदि दोस्रो जन्म पाइयो भने मेरो जन्म नहोस् भन्छु क्या, होइन नो होइन, यस्तो नहोस् भन्छु, किनकि मान्छेले पढ्न थाहा हुन्छ नि त, नहोस्।
त्यस्तो नभन्नु न। एकदम।
तर पनि म जस्तो हिम्मतवाला भएर अझ हिम्मतवाला भएर हरेक नारीहरू अगाडि बढोस्, डटेर हिँडोस्, समाजलाई एउटा उदियोस् जस्तो लाग्छ।
ओके,
पशुपति मन्दिरमा गएर यो राखी बाँधेर चाहिँ मलाई यस्तो भाइ मान्नुभयो। मलाई त्यस्तो लाग्यो कि मेरो त दिदीबहिनी दिदीहरू पनि थिएनन्, अब मेरो आमाबाटको त दिदीबहिनी पनि थिएनन्, खास गरेर पछिबाट बाबाले अर्को बिहे गरिसकेपछि एउटा बहिनी छ, पहिले मेरो आमाबाटको दिदी पनि थिएनन्। अनि मलाई यस्तो लाग्यो कि मैले यो मेरो कान अपरेसन भइसकेपछि सायद मेरो कुनै ग्रह गयो, मेरो चाहिँ स्वर्गबाट आमाले एउटा आफ्नो रूप दिदी पठाइदिनु भयो भन्ने चाहिँ त्यो फिल भयो।
यो जब म राम्रो तरिकाले सबै पूजापाठ गरेर यो 13 दिन भइसक्यो, अनि उहाँ 14 दिनमा कतिमा आएर देखिनु त पहिला त्यो दिनमा आएर छर्लङ्ग म यसरी झोक्रिएर बसेको थिएँ, अनि हाँस्दै आएर भन्नु अँगालो मारेर, किन झोक्रियौ, किन स्याड भयो, तिमी स्याड भएको सुहाउन्न, तिमी यसरी चाहिँ स्ट्रङ भएर तागत भएर यस्तै हिम्मत गरेर अगाडि बढ, म छाया भएर तिम्रो साइडमा आइरहेको छु, छाया भएर हिँड्छु, तिमी सँगसँगै हिँड्छु, तर कहिले पनि तिमीहरूलाई लाग्दैन कि हामी यो संसारमा छैनौँ भन्ने अभाव कहिले बनाउनु न भन्नुभयो।
गोविन्द दाईसँगै पूजा दिदीको गीत आउँदैछ, पक्कै पनि दर्शकहरूलाई जानकारी गराइहालौँ। हे दैव होइन, यो मैले सुनेको पूजा दिदीको आफ्नै जीवनमा घटेको घटनामा आधारित भएर बनाएको भिडियो भन्नुभएको थियो तपाईँले।
हजुर,
गोविन्द दाईसँगै पूजा दिदीलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियामा सबैजना धेरै धेरै धन्यवाद।
नमस्ते, म पूजा कँडेलको तर्फबाट सम्पूर्णलाई नमस्ते छ, अनि thank you so much हजुरहरूलाई आज यो अवसर दिनुभयो।
ओके, के स्पेसल छ? हातमा बुकी देखिरहेको छु, तपाईँले खादा पनि लगाइराख्नु भएको छ, टिका पनि लगाइराख्नु भएको छ, अब जानकारी गराइहालौँ न केही त्यस्तो स्पेसल?
स्पेसल चाहिँ आज खास गरेर मेरो दिदी चाहिँ हङकङमा बस्नुहुन्छ, उहाँ चाहिँ भोलि चाहिँ हङकङ जाँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यहाँनिर यसो लन्च कार्यक्रम सँगसँगै यहाँको विदाई कार्यक्रम राखेका थियौँ। धेरै साथीहरू आएर अनि चाहिँ विदाई कार्यक्रम गरेर गइसक्नुभयो। हजुर पनि भर्खर आउनुभयो,
ओके, हङकङको यात्रा एकदमै सफल रहोस्।
हस्, thank you so much, धन्यवाद।
तपाईँ हङकङ कार्यक्रमको लागि जाँदै हुनुहुन्छ कि अथवा उतै बस्ने सिलसिलामा जाँदै हुनुहुन्छ कि उतै बस्नुहुन्छ?
उतै बस्नुहुन्छ।
ए,
म उतै बस्छु, थुप्रो वर्ष भयो म हङकङ बस्न लागेको,
कति वर्ष भयो?
धेरै नै भयो, 20-25 वर्षै भयो।
20-25 वर्ष भयो है।
सानैदेखि गएको, उहाँ बस्न लागेको चाहिँ 2002देखि उतै पढेको बिचबाट, अनि सानैमा गएको, थुप्रो भयो।
सानैमा जानु।
उतै बिहा भयो, उतै बच्चा बच्ची भयो, सबै उतै उतै भयो।
ओके, अब यो गीतलाई जोड्छु म। दाइले केही कुराहरू त मलाई भनिसक्नु भएको छ, यो सुटिङमा एकदमै गाह्रो भयो भन्ने खालको कुरा पनि गर्नुभएको थियो होइन, यो थोरै सेयरिङ गरौँ न त्यो सुटिङको कुराहरू पनि आज दर्शकहरूलाई।
यो गीतको नाम ए दैव गीत, ए दैव नामबाट चाहिँ यो गीत आउनेछ। मेरो आफ्नै official YouTube channel Govinda Paudel च्यानलबाट रिलिज हुनेछ त्यसपछि। यो गीतमा चाहिँ खास गरेर मेरो चाहिँ भिनाजु अनि भान्जा चाहिँ डेथ भएको आगोमा जलेर, ठुलो भान्जा र अनि भिनाजुको चाहिँ आगोमा जलेर मृत्यु भएको र दिदी र सानो भान्जा चाहिँ बाँचेको हो। यो कहानीलाई चाहिँ वास्तविक कहानीमा जस्ताको तस्तै उतारेर हामीले चाहिँ ए दैव नामबाट चाहिँ गीतको भिडियो निर्माण गरेका छौँ। र यो सुटिङको क्रममा चाहिँ दिदीले चाहिँ दिदी अनि सानो भान्जाले त्यो यो सुटिङमा ठुलो भान्जा अनि हिनाजुको लास जलाउने क्रममा चाहिँ दिदी पनि रियल नै रुनु भएको थियो, म पनि रियल नै रोएको थियो।
ओके दिदी, के भएर आगलागी भएको थियो त्यो रुममा? थोरै अब त्यो दिनलाई पनि थोरै स्मरण गरौँ। अब म्युजिक भिडियोलाई तपाईँले जस्ता त्यस्तै उतार्न खोज्नु भएको छ भने होइन, यो कसरी यो घटना घट्न पुगेको थियो?
हजुर हजुर, आजभन्दा 4 वर्ष अगाडि हङकङमा ठुलो आगो लागि भयो। त्यहाँ धेरै नेपालीले ज्यान गुमाउनु पर्यो। सबभन्दा धेरै मेरो परिवारबाट थियो, 4 जना जानुभयो। त्यो मध्ये मेरो श्रीमान, मेरो ठुलो बाबु, मेरो दाई, भदैनी अनि अर्को भदैनी थियो, 5 जना भयो। एकदमै मेरो लाइफमा त्यो नोभेम्बर 15 मेरो लागि कालो दिन भएर आयो। सोचे नसम्झेको, अब हामी बाहिर खाना खान गएको थियौँ, एउटा इलिगल रेस्टुरेन्ट रहेछ, त्यहाँ खाना खान जाँदाखेरि अब तिहारको बेला भएर जतासुकै क्यान्डल बालेको, त्यहाँ पनि क्यान्डल बालेको थियो। त्यो क्यान्डलले अचानक त्यो आगो त्यो फर्ममा साउन्डप्रुफ फर्म लगाएको थियो, त्यहाँ छोयो। त्यो छुँदाखेरि चारैतिर बत्ती गयो, अन्धकार भयो अनि त्यहाँ सबै त्यही आगोले लग्यो, धुवाले।
छोरा कति वर्षको हुनुहुन्थ्यो हजुरको?
मेरो बाबु 9 वर्षको थियो।
9 वर्षको भएको हुनुहुन्थ्यो है।
हजुर हजुर,
त्यो तपाईँको जिन्दगीको एकदमै कालो घटना बन्यो, कालो दिन बन्यो।
एकदमै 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 कालो दिन हो। मेरो मुटुको टुक्रा, मेरो बच्चा, मेरो सुन्दर परिवार त्यो आगोले नष्ट गरिदियो।
अब भनिदिनु न, तपाईँ अहिले एकल महिला भएर बस्नु भएको छ, श्रीमान गुमाउनु भयो, जेठो छोरा गुमाउनु भयो। यो श्रीमान आफ्नो साथमा हुँदा र नहुँदाको फरक र समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनु भयो तपाईँले 4 वर्षको अन्तरालमा?
एकदमै राइट क्वेसन सोध्नुभयो, यो क्वेसनको लागि धन्यवाद। मलाई यस्तै क्वेसन गर्ने मान्छे चाहिएको थियो। Thank you so much. हो, सिङ्गल नारी हुनमा एकदमै यो समाजले हेर्ने दृष्टिकोण एकदमै त्यस्तै छ, जो पाइ त्यही नारीले पचाउन सक्दैन। तर मैले यो प्रश्नलाई ठ्याक्क विपरीत मेरो लाइफ बिताइराखेको छु। म सिङ्गल भए जसरी हिँड्दिनँ, म अलि बोल्ड, एक्स्ट्रा, अलि त्योभन्दा ब्युटिफुल, त्योभन्दा राम्री भएर हिँड्छु। मैले श्रीमान नहुँदा पनि म श्रीमान भए जसरी लाएर हिँड्छु, किनकि त्यसले गर्दा मलाई एउटा एक्स्ट्रा एनर्जी दिन्छ। अनि म श्रीमान हुँदा नि नहुँदा नि म एउटै भएर चलेँ। जुन म गइरहेको लाइफ मेरो त्यसरी चाहिँ गयो भने मलाई के हुन्छ भन्दाखेरि मलाई बाँच्न सजिलो हुन्छ, मलाई हाँस्न सजिलो हुन्छ। अनि समाजले पनि हामी एक्लो नारी भनेर किन यसरी नराम्रो तरिकाले हेरिदिन्छ भन्दाखेरि हामी नारीले चान्स दिन्छौँ। कसरी चान्स दिन्छ भन्दाखेरि हामी झम्लाङ झुङलुङ भएर हिँड्ने, बुढा आउँदा सिन्दुर पोतेमा सजिएर हिँड्ने, बुढा नआउँदा झन् सजिन पर्नेमा झन् त्यो सामानहरू फालेर बिजोग भएर बच्चालाई बिजोग देखाएर आफूले बिजोग भएर हिँडिन्छ। हिँड्न हुन्न। हरेक नारीले मभन्दा खतरा भएर बाँच्नुपर्छ, हाँस्नुपर्छ र डटेर हिँड्नुपर्छ भन्छु। सबैले हेप्ने समाजले किन भन्दाखेरि हामी एकदमै बिजोग भएर हिँड्ने। बुढा अब मलाई नि आफैले भन्थ्यो होला, बिचरा बुढा छँदा यो यति राम्री भएर हिँड्थे, अब बुढा छैन यो बिजोग भएर हिँड्छ होला। अनि त्यही बेलामा मान्छेले कुदृष्टि, नराम्रो नजर लाउँछन्। हो, यो समाजमा यो घटनापछि मलाई पनि नलाएको होइन, सबैले भने, तर पनि मैले त डाइरेक्ट कल गरेर थर्काइदिन्थेँ। कसैको हिम्मत छैन कि मलाई भन्ने, किनकि मैले आफ्नो बुढालाई लभ गरेर, क्रेजी माया गरेर लभ गरेर बिहा गरेको थिएँ। मैले धेरै कुरा भोग्नु पऱ्यो, लाइफको अप एन्ड डाउन धेरै भोग्नु पऱ्यो त्यो मैले जसरी बिहा गर्दाखेरि। तर पनि मैले हिम्मत गरेर ऊ बेला पनि गरेको हो, अनि त्यहाँपछि पनि हिम्मत गरेर हिँडेको हो। मेरो बुढालाई नि हिम्मत दिने मै हो, संसारको माया दिने नि मै हो। म बेस्ट मदर हुँदै थिएँ, हुँदा हुँदै यस्तो भयो, बेस्ट वाइफ पनि भएकै हो। त्यो कुरा पनि मैले आफैले भनेन, उहाँहरूले यो जाने दिनसम्म नि भन्नुभयो। त्यो संसारले देखेको, जसले मलाई चिन्नुहुन्छ थाहा नै छ। अनि अर्को कुरा, नारीहरू हामी आफै एउटा शक्तिको रूप हो, एउटा काली हो कि हामी। तर पनि हामीले जहिले पनि के देखाइदियौँ भने हामी रुन्ची पिन्ची हो, हामी सेन्सिटिभ छौँ, हामी केही गर्न सक्दैनौँ, हामी बिजोग छ भनेर देखाइदियौँ। हरेक टिकटकमा फेसबुकमा जाने हेर्दा के देख्छु भने म विधवा हो भनेर एउटा आफैले आफूलाई लेखेको हुन्छ, ट्याग दिएको हुन्छ। त्यो कुराले समाजमा त्यहाँका मान्छेहरूलाई नेगेटिभ सोच भएकालाई के जान्छ भन्दा, ओहो यो त विधवा रहेछ, यो त सिङ्गल रहेछ, यो त बुढा बिना रहेछ, यसलाई एट्याक गर्नुपर्छ है, यसलाई केही न केहीमा हामीले पार्नुपर्छ भनेर लागिरहेका हुन्छन्। तर त्यही भएर हामी नारीहरू जस्तो शक्तिमान, नारी जस्तो निडर यो संसारमा कोही छैन। एउटा बच्चा जन्माएर आफू मरेर अरूलाई जन्म दिन्छन् भने त्यो जस्तो नारी संसारमा कोही छैन। त्यही भएर म आफूले आफूलाई म रानी हो, म काली पनि हो, म खतरा पनि छु, म राम्री संसारकी राम्री को भन्दा मैले अनुहारमा हेर्दा मलाई वाउ देखिन पर्यो। म त्यो सोध्छु पनि छु पनि, अरूले के सोध्छ मेरो बारेमा मलाई मतलब भएन। हरेक मान्छेले त्यो सोच्यो भने, सकारात्मक सोच लिएर अगाडि बढ्यो भने बल्ल लाइफ सुन्दर हुन्छ। गाह्रो त छ, जन्मेकै गाह्रोको लागि हो, सधैँ दसैँ त हुँदैन, सधैँ तिहार त हुन्न, वर्ष एकचोटि आउँछ, दुःख पनि आउँछ, दुःखपछि सुख पनि आउँछ। प्लस एउटा ढोका बन्द भयो भनेर अर्को ढोका नि हजारवटा ढोका खोलिरहेका हुन्छन्, त्यता पनि हेर्नुपर्ने हुन्छ।
मर्नु त एक दिन छँदैछ, मलाई लाग्छ कि मर्नु चाहिँ छ भने वाउ भएर मर, त्यत्तिकै जन्मिँदा नि मान्छे रोएरै जन्मिएको छ, बाँचन्जेरी रोएरै परिवारसँग हुँदा रोएकै छ भने मर्दा नि किन रुने, आफू मर्दा नि अरू हाँसोस् न जस्तो लाग्छ कि मलाई। मैले अरूलाई हँसाएर मर्न पाएँ जस्तो लाग्छ क्या। संसारले रोइरहेछ नि, इभन मलाई नि कतिले रोइरहेछ, तर म अरूलाई हँसाउन चाहन्छु।
ओके, तपाईँसँग अब कान्छो छोरा हुनुहुन्छ होइन, श्रीमान र छोरा एकैचोटि तपाईँले गुमाउनु पर्यो, कहिलेकाहीँ त त्यो सानो बच्चाले बाबा पनि खोज्नुहुन्छ होला नि।
हजुर, मेरो बाबुले खोज्छ, मेरो सानो बाबु भनेको मेरो गुरु हो, मेरो लागि एकदमै म एकदम प्राउड गर्छु कि ऊ मेरो छोरा हो भन्दामा होइन, भन्दा नि उसको आमा भन्दामा एकदम प्राउड गर्छु, किनकि सानो भएर पनि त्यो बेलामा 7 वर्षको थियो, म रुँदा म हाँस्दा हर पल उसले मम्मी यो कपी खाने कि ऊ कपी खाने कि जे जे जानेको थियो सहयोग गर्यो। अनि मलाई आँसु झर्नै नदिने, हजुरभित्र रुनुहुन्छ मेरो छेउमा आएर बस्नुहोस् भन्ने, हरेक पल जति मेरो छोराले देख्यो मेरो दुःख पीडा बच्चैदेखिबाट अरू कसैले देखेन कि भगवान्ले देख्नु होइन, एकदमै मोटिभेट गर्छ हरेक कुरामा। अहिले पनि भन्छ मनमा राख्यो भने मम्मी सजिलो हुन्छ, दिमागमा राख्यो भने गाह्रो हुन्छ, हजुरको आँखामा असर पर्न सक्छ, म छु, म ठुलो भएर हजुरलाई कहीँ गएर एक्लै छोड्दिनँ, म हेर्छु, नआत्तिनु, उहाँले स्वर्गबाट हेर्नुहोस् भनेर मोटिभेट गर्छ। मलाई रोएको हेर्न सक्दैन, म त रुन मन लाग्छ मुट्ठी पारेर कसेर बस्छु अनि तिमी किन रुन्छौ भनेर सोध्छ। उसको कुराले म अझ एकदमै स्ट्रङ हुन्छु क्या।
ओके, तपाईँ सुटिङमा पनि धेरै रुनुभयो अरे कि होइन? के याद आएको तपाईँ?
रोएँ किनकि मेरो आफ्नै कहानी थियो। अनि त्यो मेन कुरा जलाउँदाखेरि म एकदमै भावुक भएँ। बाबुले मलाई सम्झाइरहेको थियो नरुनु है, एक्टिङ मात्र भनेर सम्झाइरहेको थियो। अब त मम्मी आँसु सकियो नरौ, किनकि यति धेरै रुने होइन, यो त कथा मात्र हो, एक्टिङ मात्र हो, अब त रुन हुन्न, त्यहाँनिर रोनी भने छैन, अब यस्तो रुने सिन पनि छैन, अब त सकियो भनेर उसले पिरिरहेको थियो। किनभने मेरो आफ्नै कहानी फेरि रिपिट भयो होइन, फेरि दोहोरियो नि त। मैले बितेको कुराहरूलाई मैले अझै पनि मलाई लाग्दैन कि यिनीहरू छैन भन्ने त्यो दिमागमै आउँदैन क्या, सपना जस्तो लाग्छ।
सपना जस्तो लाग्छ।
किनकि 10 मिनटमा सबै संसारै खरानी भयो अनि कसरी लाग्छ कि छैन। त्यही भएर नि म बाँचेको छु, उहाँहरूको एउटा आशीर्वाद साथ, भगवान्को कृपा, एउटा शक्ति पाएको छु। कोही कोही बेला एकदम भावुक हुन्छु, छोयो भने मलाई फेरि रोक्न गाह्रो हुन्छ, सकभर चाहिँ म आफूलाई सम्हालिरहेको छु।
तर त्यो सिन्दुर पुछ्दाको क्षण, त्यो दिन, त्यो कालो दिन होइन, तपाईँको लाइफको त्यो एउटा छोरीले पाएको सौभाग्य नै भनिन्छ नि त होइन, हाम्रो रीतिरिवाज हो नि त दाइ होइन। अब श्रीमान गुमाइसके पछाडि सिन्दुर पुछ्न पर्ने अथवा श्रीमानले दिएको जुन त्यो पोते, गलाको पोते निकाल्नु पर्ने यो जुन चलन छ, त्यो सिन्दुर पुछ्दाको त्यो क्षण सम्झिनु पर्दा चाहिँ
सिन्दुर म विदेशमै बस्ने भएर म सिन्दुरै लाएँ, थोरै सानो लगाइराख्थेँ, रातो मलाई मनपर्ने एकदमै सधैँ लगाइराख्थेँ भित्र। तर पनि के लाग्थ्यो भने अब नेपालमा भएर सधैँ सिन्दुर पोतेमा सारीमा झल्किने होइन, अचानक त्यस्तो हुँदा गाह्रो हुन्थ्यो होला। म नेपालमै गरेको एकदम गाह्रो हुन्थ्यो। विदेशमा अब पहिले नर्मल प्यान्ट टी सर्टमा हिँडिराख्ने, अनि त्यो बेला पनि त्यसरी लगाइदिएका मलाई गाह्रो भइरहेको थियो। पहिलेदेखि कसो गर्ने होला मान्छेले यस्तो भन्यो भने मलाई प्रश्न मनमा आइरहेको थियो घटनापछि। अब गर्नु त पऱ्यो अब ट्रेडिसनल अनुसार होइन, मलाई त सिन्दुर पोतेमै सजिएर बिदाई गर्न मन लाग्थ्यो, तर पनि अब सबै ठुला बडाको नि कुरा सुन्नु पऱ्यो।
एकदम
अनि सुन्नु पऱ्यो। अनि मैले के सोचेँ भने मलाई पहिला गाह्रो हुन्छ भनेर मैले पहिले नै सेतो कपडा लगाएर ट्राई गरेको थिएँ क्या। पहिले मैले व्हाइट क्लोथ किनेर जस्तै अब किरियाहरूले लाउनेखेरि सेतो कपडा लाउनुपर्छ नि त, मैले किरिया नहुँदै पहिले सुरु गरेपछि आज फर्स्ट दिनबाटै किरिया सुरु नहुँदै मैले सुरु गरेँ भने सजिलो होला भनेर त्यसरी गरेको थिएँ मैले।
क्रिया गर्दा
त्यस्तो भएको थियो, किनकि मलाई पिर भइरहेको थियो मान्छेले कस्तो गर्छ होला, म नेपालमा गरेर अझ बिजोग हुन्थ्यो होला, विदेशबाट भयो। तर पनि मैले पहिले अलिअलि सेतो लाउनलाई पहिले ट्राई गरेँ, अहिलेदेखि लाएँ भने त त्यो दिनलाई मलाई सजिलो हुन्छ भनेर त्यस्तो गरेको थिएँ आफूलाई। किनकि म रोएर म दुःखी भएर गर्नु त, किनकि सबै मैले गर्नुपर्ने थियो, त्यहाँ कोही थिएन। अब मम्मीहरू बाबाहरू पनि कोरोनाले यतै हुनुहुन्थ्यो, अब सबै त्यस्तै यस्तै समस्या पऱ्यो। अनि त्यो बडीलाई पनि अलरेडी डिस्पोज गरेको कति समय भइथ्यो, कुन लगाइसकेको थियो। अनि त्यही भएर चाहिँ हामीले छिटो गरिदिउँ भनेर त्यसै गर्दाखेरि अनि कोरोनाको टाइम एकदमै कोरोनाको टाइम थियो, हाई कोरोना। त्यही भएर मैले पहिले नै कपडा लाएर रेडी भएर 1-2 दिन अगाडि चाहिँ ट्राई गरेको थिएँ। त्यसले गर्दा मलाई त्यो दिन सहज भयो, सजिलो होस् भनेर। गाह्रो त अफकोर्स गाह्रो त कति हो कति
अझै आफ्नो छोरीलाई सेतो कपडामा देख्दा आमाको मन धेरै भक्कानिन्छ अरे कि होइन, एउटा त्यो तपाईँलाई त्यो वस्त्रमा चाहिँ आमाले हेर्न सक्नुभयो?
हो। त्यस्तो सेतो कपडामा मम्मीहरू त कोरोनाले गर्दा यहाँबाट गएर पनि त्यहाँ भेट्न पाउनु भएन। त्यो घटेको 2-3 महिनापछि 1 महिना त होटलमा बस्नु हो, त्यहाँबाट भेट्दाखेरि त भेट्न पाउनु भएन। तर मेरो दाइलाई चाहिँ त्यस्तो हालतमा उसमा भेट्नुभयो, त्यो सबै बडी नचिन्ने अवस्थामा उहाँले मेरो केही पनि हेर्न पाउनु भएन, देख्न पाउनु भएन। एकैचोटि सबै काम सकिएपछि गर्नुभयो। तर अरू हेर्नेले अब माइतीहरूलाई के के दिनपर्छ भनेर लिएर आउन गएको हुनुहुन्थ्यो, कस्तो हुँदो रहेछ, गाह्रो चाहिँ गाह्रो भयो।
गाह्रो भयो, तर पनि अरूहरूलाई गाह्रो नहोस् भनेर म हाँसिरहेको थिएँ आँसु लुकाएर होइन। कहिले पनि अझै पनि म खासै अरूलाई आँसु देखाउन्न, सबैको आफ्नो पीडा छ, मैले पनि थप्थेँ भने डबल हुन्छ। अनि मलाई त्यहाँ हङकङको बाटोमा हेर्दाखेरि दिदीबहिनीहरू मलाई माया गर्नेले भुर्कै रुनुहुन्थ्यो,
है,
एकदमै रुनुहुन्थ्यो, मलाई गाह्रो हुन्थ्यो, फेस गर्न गाह्रो हुन्थ्यो। यसले नबोलाइदियो हुन्थ्यो जस्तो लाग्थ्यो, नबोलाइकन उताबाट गइदियो हुन्थ्यो जस्तो लाग्थ्यो क्या, किनकि त्यो एरियामा हाम्रो एकदम मेमोरी पनि थियो।
किनभने आफ्नो साथीहरूको
अब यता गयो भने मेमोरी छ, अब उता गयो भने मेमोरी छ।
अहिले पनि त्यो ठाउँमा तपाईँ जानुभयो भने अहिले पनि तपाईँलाई गाह्रो हुन्छ?
बेला बेलामा गाह्रो हुन्छ, सुरुमा एकदमै गाह्रो भयो, अहिले अलि बानी बसालेँ, किनकि म यही बेलामा हिँड्नुपर्छ, यही ठाउँमा हिँड्नुपर्छ भनेर मैले एक वर्षपछि जुन ठाउँमा आगो लाग्यो त्यहीको तल मैले बत्ती क्यान्डल बाल्छु भनेर सबलाई बोलाएर क्यान्डल बालिदिएँ। अनि त्यो क्यान्डल बाल्न म जानै सकिनँ क्या, लाइफमा फर्स्टचोटि त्यही ठाउँमा फेरि टेकेँ। तर किनकि मलाई अन्त बाले शान्ति मिलेन, त्यही ठाउँमा बालिदिन्छु भनेर त्यहाँको पुलिसहरूलाई, त्यहाँको चिनाहरू ठुल्ठुलो मान्छेहरूलाई सहयोग मागेर मेरो हातबाट मेरै उसले फुल उछाएर क्यान्डल गरेँ। एकदमै गाह्रो भयो। त्यहाँबाट जिन्दगी आएर त्यो फर्केर कहिल्यै त्यो बाटो हिँड्छु, गाह्रो हुन्छ, हिँड्नै पऱ्यो, तर त्यो ठाउँ यता यता यसरी चाहिँ हिँड्छु कि पछि मेरो पछि फर्काएर अनि यसलाई भन्छु, बाबु यो ठाउँले त मेरो हाम्रो त संसार खायो नि भनेर यसलाई भन्यो। मम्मी त्यो चाहिँ बिर्स, उनीहरूलाई नबिर्स, त्यो ठाउँ त्यो घटनाहरू बिर्सनु पर्छ है भनेर यसले सम्झ मेरो सानो छोराले त्यो ठाउँ र घटना बिर्सनु मम्मी गाह्रो हुन्छ होइन।
धन्न तपाईँको बाँच्ने आधार छोरा हुनुहुन्छ भनौँ न होइन?
मेरो छोरा त एकदम मेरो प्राउडै हो, एकदमै मलाई कराउने बाँच्ने, मलाई हर कुरामा मेरो इभन ड्रेसअप गर्ने, कस्तो लाउँदा के हुन्छ भन्ने सबै यो त गुरु।
ओके दाइ, एकछिनमा जोडिन्छु ल, म दिदीसँग मात्रै जोडिरहेको छु अहिले होइन। अझ एउटा प्रश्न गर्नु मन लाग्यो कि त्यो छोडेर गए पनि सपनामा देखिन्छ अरे क्या होइन आफ्नो, तपाईँले कतिको सपनामा उहाँ आफ्नो सन्तान आफ्नो श्रीमानलाई कतिको देख्ने गर्नुहुन्छ? कहिलेकाहीँ एकदमै धेरै याद आउँछ नि त, आफ्नो मान्छेलाई कसरी बिर्सिन सकिन्छ र, त्यो त अभियसली सकिन्न होइन। सपनातिर कतिको देख्नुहुन्छ र उहाँले त्यस्तो केही कुराहरू गर्नुहुन्छ सपनामा आएर?
हजुर, यो जब म राम्रो तरिकाले सबै पूजापाठ गरेर यो 13 दिन भइसक्यो, अनि उहाँ 14 दिनमा कतिमा आएर देखिन त्यो पहिला त्यो दिनमा आएर छर्लङ्ग म यसरी झोक्रिएर बसेको थिएँ। अनि हाँस्दै आएर भन्नुभयो अँगालो मारेर, किन झोक्रियौ, किन स्याड भयो, तिमी स्याड भएको सुहाउन्न, तिमी यसरी चाहिँ स्ट्रङ भएर तागत भएर यस्तै हिम्मत गरेर अगाडि बढ, म छाया भएर तिम्रो साइडमा आइरहेको छु, छाया भएर हिँड्छु, तिमी सँगसँगै हिँड्छु, तर कहिले पनि तिमीहरूलाई लाग्दैन कि हामी यो संसारमा छैनौँ भन्ने अभाव कहिले बनाउन्न भन्नुभयो। हुन पनि त्यस्तै हुन्छ, मलाई त्यति अभाव छैन भन्ने फिलै आउन्न। जब राति अन्धकार हुन्छ त्यो बेला चाहिँ बखानिन्छ, मन गाह्रो हुन्छ।
यति वरिपरि हुनुहुन्छ भन्ने महसुस त पक्कै भइ नै
सपनामा बाबु पनि आउँथ्यो, कहिलेकाहीँ आउँछ, नबोलिकन के के गरेर आउँछ बाबु, सधैँ वर ल मलाई आशीर्वाद दिइराख्नु, हामीलाई यसरी गर, म एक दिन आउँछु भन्छु। मैले उसलाई वचन गरेको थिएँ, संसारमा जब उहाँहरूको सपना, मेरो सपना, यो बाबुको सपना पुरा भएपछि म फेरि भेटौँला भनिरहेको छु होइन, त्यही आशमा। अब के थाहा भेट्ला भेट्न, तर पनि आज म संसारमा फेरि बाँचेर पनि उहाँहरूका सपनाहरू बाबुको अनि संसारलाई एउटा सन्देश दिन पाउँदा खुसी लाग्छ। म जस्तो नारीहरू अझ जन्मे हुन्थ्यो, म जस्तो पीडा कसैलाई नपरे हुन्थ्यो, मलाई यस्तो म जस्तो छोरी यसरी दुःखी भएर कोही नजन्मोस् होइन। यदि दोस्रो जन्म पाइयो भने मेरो जन्म नहोस् भन्छु क्या, होइन, नो होइन, यस्तो नहोस् भन्छु, किनकि मान्छेले पढ्न थाहा हुन्छ नि त, नहोस्।
त्यस्तो नभन्नु न एकदम।
तर पनि म जस्तो हिम्मतवाला भएर अझ अझ हिम्मतवाला भएर हरेक नारीहरू अगाडि बढोस्, डटेर हिँडोस्, समाजलाई एउटा उद्योस् जस्तो लाग्छ।
ओके दाइ, तपाईँको जीवनमा पनि त धेरै ठुलो घटनाहरू घट्यो, सानै उमेरमा तपाईँले सङ्घर्ष गर्नुभयो होइन, धेरै यो हुन्छ नि त, तपाईँले भनिसक्नु भएको छ मिडियामा, आमालाई गुमाउनु भयो, बाबालाई पनि गुमाउनु भयो, सानै उमेरमा इन्डिया छिर्नु भएको थियो तपाईँ पनि। अब यो दिदीभाइको सम्बन्धलाई थोरै जोड्न मन लाग्यो कि होइन, कसरी एकअर्का यसरी दिदीभाइको सम्बन्धमा जोडिने मौका पाउनुभयो?
विशेष गरेर चाहिँ यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दिदीले चाहिँ मेरो त्यही आमाको कहानी नै हेर्नुभएको रहेछ। मेरो आमाको कहानीमा लेखेको गीत अनि त्यो हजुरहरूसँग धेरै मिडियामा दिएको आमाको कहानीको इन्टरभ्यू सँगसँगै मेरो गीतहरूले चाहिँ दिदीले चाहिँ एकदम इम्प्रेस पारेछ, यानि कि मलाई जस्तै पीडा यसले पनि भएको रहेछ, यसको म एउटा आमा जस्तो बन्छु, दिदी जस्तो बन्छु भनेर यहाँले चाहिँ एकदमै मलाई मेसेन्जरमा मेसेज गर्नुभएको थियो। त्यति बेलामा मेरो यो कानको अपरेसन भएको थियो, कानको अपरेसन भएको 2 दिन मात्रै भएको थियो। त्यति बेलामा चाहिँ दिदी आउनुभएको थियो। आइसकेपछि यहाँले आफ्नो स्टोरी भन्नुभयो सबै, मलाई पनि यहाँको स्टोरीले चाहिँ पकाल्यो। अनि यहाँले भन्नुभयो कि भाइ मैले चाहिँ गीत गर्ने हो, मैले चाहिँ मेरो यस्तो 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 घटना भएको छ, गीत बनाउने भनिसकेपछि यहाँको वास्तविक कहानीमा चाहिँ गीत बनाइयो। अनि त्यसपछि अनि फेरि हामी दिदी फेरि यता नेपालतिर आउने प्लान थियो यही गीतको लागि नै। फेरि म पनि गीतको लागि नै आएको। आइसकेपछि फेरि ठ्याक्कै आइसकेपछि म आउँदा बित्तिकै यहाँ दिदीले चाहिँ आउँदा बित्तिकै मलाई चाहिँ हातमा ल्याएर चाहिँ राखी बाँधिदिनु भयो क्या। ठ्याक्कै राखीको बेला पनि थियो। यो राखी म पशुपति मन्दिरमा गएर यो राखी बाँधेर चाहिँ मलाई यस्तो भाइ मान्नुभयो। मलाई यस्तो लाग्यो कि मेरो त दिदीबहिनी दिदीहरू पनि थिएनन्, अब मेरो आमाबाटको त दिदीबहिनी पनि थिएनन् खास गरेर। पछिबाट बाबाले अर्को बिहा गरिसकेपछि एउटा बहिनी छ, पहिले मेरो आमाबाटको दिदी पनि थिएनन्। अनि मलाई यस्तो लाग्यो कि मैले यो मेरो कान अपरेसन भइसकेपछि सायद मेरो कुनै ग्रह गयो, मेरो चाहिँ स्वर्गबाट आमाले एउटा आफ्नो रूप दिदी पठाइदिनु भयो भन्ने चाहिँ त्यो फिल भयो। त्यो हिसाबको माया सबै कुराहरू यहाँले निभाइरहनु भएको छ। त्यहाँदेखि चाहिँ हाम्रो सम्बन्ध सुरु भएको थियो दुई बहिनीको। अनि त्यसपछि हामीले चाहिँ यहाँको कहानीमा यदैव गीत चाहिँ सम्पन्न पनि गऱ्यौँ। सुटिङ सबै भिडियो सबै रेडी भइसकेको छ। अहिले यो तिजको माहौल छ, त्यो कारणले गर्दा हामी वेटिङमा छौँ। तिजपछि चाहिँ एउटा सुनको थाल भन्ने गीत रिलिज हुँदैछ, त्यसपछि चाहिँ हामी यो गर्नेछौँ।
ओके, कन्टिन्यू गर्दै हुनुहुन्छ। भनेको तपाईँले उहाँको अन्तर्वार्ता हेर्नु भएको थियो। गीत सङ्गीतको यात्रामा पहिला पहिला पनि हुनुहुन्थ्यो कि यो तपाईँको पहिलो गीत हो?
यो मेरो पहिलो गीत हो। गीतहरू दोहोरी गीतवाला सबै गीत म हेरिरहेको छु, देखिरहेको छु, तर पनि यो बाबुको गीत मैले चिन्ने पनि थिएन भाइलाई। हेर्दै जाँदाखेरि उसको गीतमा म टिकटक भिडियो बनाइरहेको थिएँ। अनि चाहिँ कस्तो मन छुने गीत, एउटा अर्ग्यानिक भोइस होइन, एउटा एकदमै राम्रो भोइस छ उसको। अनि यो नेपालमा नभएको अर्कै अनौठो खालको गाउँतिरको आवाज, भोइसहरू, स्वरहरू छ कि, अनि त्यसले मलाई मन छान्यो। अनि त्यहाँमा चाहिँ एउटा एकदमै भावुक खालको अनि एकदम माया लाग्यो। अनि मलाई त्यति त्यो बेला नि कहाँ लाग्यो, गीत एकदमै मन पऱ्यो, को होला को होला भने मैले सर्च गरिरहेको थिएँ। अनि एउटा इन्द्रेणीको भाइहरूलाई पनि सोचिरहेको थिएँ, यस्तो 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 भनेर भन्यो। त्यो भाइ दिपक भाइले उसको त यस्तो छ नि, आमाको यस्तो यस्तो भन्यो। अनि हेर्नु त भनेर लिङ्क पठाएपछि हेरेँ, झन् आफ्नो कथा भिन्दै छँदैछ, उसको कथा हेरेर झन् रुन मन लाग्यो। एकछिन रोएँ ब्यासकेरी। अनि बल्ल म झन् झन् उसँग नजिक हुन पुगेँ। ओहो, यो त बाबु त एउटा आमा बिनाको टुक्रो रहेछ भने मैले उसलाई र मेरो बाबुलाई हेरेँ। आज मेरो बाबु बाबु बिनाको छ, ऊ आमा बिनाको छ। एउटा आमा बाबा बरु बित्दा त्यति टुक्रो हुन्नन् जुन बच्चाले एउटा आमा नहुँदाको पीडा हुन्छ नि, केटाहरूले भन्दैनन्, बोल्दैनन्, रुँदैनन्, तर पनि उनीहरूभित्र कति पीडा हुन्छ भने कि त्यो आमालाई थाहा हुन्छ कि त्यो उसलाई थाहा हुन्छ नि त बच्चालाई। अनि त्यही भएर होइन, मलाई गर्नु चाहिँ छ भने मेरो गीत नै यस्तो गर्नुपर्छ। उसलाई दिदीको यस्तो, उसले मलाई कानको अपरेसन गर्दा दिदी रोएको थियो ब्यासकेरी, मेरो बोली, मेरो आशीर्वाद, मेरो माया पाएर म छु नि भन्ने शब्दले उसलाई एकदमै छोयो। दिदी आजसम्म उसले मात्रै नभएर बुहारीले पनि भन्छ देउता भएर आउनु हाम्रो लाइफमा भनेर, हामी एकदमै नजिक छ। अनि दिदी हजुर देउता भएर आउनु, मेरो आमाको रूप यति माया गर्ने कोही पनि पाएको थिएन, यस्तो हजुरको आशीर्वाद माया, यस्तो शब्दले शब्द शब्दले मन छोयो, म हजुरलाई दिदी मान्छु नि भन्यो। अनि हुन्छ, म तिम्रो आमाको रूपै अर्को आएको दिदी हो भने, किनकि कसैलाई एउटा बोलीले कति प्रभाव पार्छ भन्ने कुराहरू त्यो हामीलाई भोगेको कुरा हो, परेको कुराहरू। त्यही भएर मैले ल आजदेखि मलाई दिदी भन नि त, म दिदी भएँ तिम्रो आमाको रूप, तर नआत्तिनु है, हौसला राख, लाइफमा अझै धेरै गर्नुपर्छ, आत्तिनु हुन्न भनेर मैले एकदमै उसलाई सम्झाइरहेको थिएँ। अनि कुरा गर्दै गर्दै जानु झन् बाबु गएँ, सबै हेर्दाखेरि यस्तो टुक्रो मान्छे रहेछ, गर्नु छ भने यो भाइलाई चाहिँ गर्न लाउँछु, उसैले गरोस् मेरो गीत, उसैलेबाट जाओस् भनेर। अनि त्यहाँबाट सुरु भयो हाम्रो भाइ बहिनीको।
गाउनु भएको पनि हजुर आफैले हो कि यसमा एक्टिङ मात्र गर्नु?
यसमा चाहिँ यो गीतमा चाहिँ विमल अधिकारी दाई र दिदीले मोडलिङ गर्नुभएको छ, सुनिता बुढा र मैले गाएका छु।
म मोडलिङ
ओहो,
मेरो गरेको छ, अनि मेरो बाबुले, सानो बाबुले गरेको छ, मेरो सानो बाबु अनि विमलजी म।
सानो बाबु।
अनि
अब यो भिडियो आइसके पछाडि तपाईँले हेर्न सक्नुहुन्छ?
खै गाह्रै हुन्छ होला मलाई, हेर्दिनँ होला सायद, तर हल्का हल्का अलि हेर्छु होला, किनकि उसलाई खिच्ने बेलामा पनि अहिले खिचिरहेको थिएँ, यो जलाएको सलाएको नखिच है बाबु, मलाई गाह्रो हुन्छ पछि गएर हेर्दा म हेर्न सक्दिनँ भनेर उसलाई गाली गरेर थर्काइरहेको थिएँ कि यो खिच्छ भनेर, उसलाई मलाई कता खिचिदिन्छ मेरो फोनबाट भनेर। पहिला पहिला घटना आउँदाखेरि पनि टिभीमा हेरेँ फ्यामिलीकै देखाउँछ, बुढाबुढीको माया देखाउँछ होइन, यता हेऱ्यो भने त्यही देखाउँछ, अन्त मलाई गाह्रो हुन्थ्यो कि। अनि अहिले यो भिडियोले नि मलाई गाह्रो हुन्छ नि नखिच्छ भनिरहेको थिएँ, हेर्न गाह्रो हुन्छ होला मलाई, हुन त मलाई भन्दा हजुरहरूलाई सबै हेर्ने जनतालाई गाह्रो हुन्छ होला।
ओके, हेर्न आतुर भएँ।
हजुर।
कहिले आउँछ दाइ तिज लगत्तै आउँछ कि?
तिजको लगत्तै एउटा सुनको थालको गीत रिलिज हुँदैछ, जुन गीतमा चाहिँ रोशनजी र कुसुम शर्माको अभिनय छ भने मेरो आफ्नै लय शब्द स्वर अनि लक्ष्मी नेपालीको स्वर रहेको छ। यो गीत चाहिँ लगत्तै तिजको 2 दिनपछि रिलिज हुन्छ, त्यसपछि चाहिँ हाम्रो यो गीत रिलिज हुनेछ।
ओके,
त्यो एक दुई आफ्टर तिजपछि एक दुई हप्तापछि आउँछ त्यो, किनकि सबैलाई आतुर छ, मेरो मलाई माया गर्नेहरूलाई पनि कस्तो भएछ, अनि उहाँहरूको चाहना पनि थियो मेरो म्युजिक भिडियो खेलोस् भनेर, अनि मेरो फ्यामिलीको चाहना पनि थियो, बुढाबुढीको एउटा म्युजिक भिडियो खेल्ने एकदम धोको पनि थियो,
हजुर, आउनुहोस्।
ओहो,
त्यो धोको त पुरा गर्न सकिनँ, तर पनि मेरो परिवारलाई फेरि म्युजिक भिडियोको थ्रु संसारलाई देखाउँदा पाउँदा मेरो कथा सुनाउन पाउँदा खुसी लाग्छ। अब के भन्नु,
एकल आमा भए पनि जस्तो छोरा हुनुहुन्छ होइन, तर कतिले बिहे गरेको पनि देखिरहेको छौँ कि हामीले, श्रीमान गुमाउनु भएका नारीहरूले पनि बिहे गरेको देखेको छौँ। तपाईँले चाहिँ त्यस्तो बिहेको लागि त्यस्तो केही सोच्नु भएको छ कि छैन?
अब बिहा त अब यस्तो हुन्छ, अब बिहा नगरेको पनि सबै कुरा भोगिसकियो अब होइन, कस्तो हुने रहेछ लाइफ भनेर। अनि अहिले समाजमा नि घटेको देखिरहेन्छ होइन। लाइफको बिहा नै सब कुरा होइन होइन, बिहा गर्नु नगर्नु होइन, गर्नुपर्छ। म त हरेक दिदीबहिनीलाई मलाई अफर को कोले पनि भनिराख्नुहुन्छ, अफकोर्स म बिहा नै गर्छु, तर एउटा राइट टाइम एउटा त्यस्तै समय आयो भने, तर म त्यस्तो सोचेको छैन। समयको माग अनुसार अब समयले के माग्छ त्यस्तै लाइफमा त्यस्तै भने जस्तो आफूले सोचे जस्तो। अब अहिलेको दुनियाँमा बुढो भन्दा पनि बेस्ट फ्रेन्ड, आफूलाई दुःख सुखमा रुने सँगै भयो भने एकचोटि सोचौँला भन्ने छ, र त्यस्तो आएको छैन। किनकि अहिले भनेको मेरो ड्रिम पुरा गर्ने, आफूलाई कसरी खुसी राख्ने, मेरो बाबुलाई कसरी खुसी राख्ने, ऊ मेन मेरो एउटा ऊ भइरहेको छ होइन, उसको रेस्पोन्सिबिलिटी धेरै छ मेरो ममा होइन। अब बिहा गरेरै के हुनेवाला नि संसारमा देखिरहेको छ, खासै केही छैन। त्यही भएर अहिले चाहिँ म फोकस चाहिँ अब आफूलाई कसरी अगाडि बढाउने, बाबुलाई कसरी बढाउने त्यतिर बिजी छु। अब फ्युचरको कुरा अब अहिले गर्दिनँ भनेर हुन्न, गर्छु भनेर हुन्न, त्यो चाहिँ समयलाई छोडिदिनुपर्छ।
दाइ गीत सुनौँ?
हुन्छ,
कुन चाहिँ सुनौँ? यही सुनौँ कि?
यति बेला चाहिँ यो गीत चाहिँ ठिकै छ, सुनौला। अहिले म विशेष गरेर तिजको माहौल छ र दिदीको बारेमा तिजको गीत पनि छ, मेरो एक वर्ष पहिलेको गीत।
ओके।
तिज पनि नजिक आइसकेको छ, त्यो कारणले त्यो तिजको गीत गाउँ है। 2 सालपछि दिदी तिजमा माइत कि छेउ, घर यसै उज्यालो भा छ बरीलाई, घर यसै उज्यालो भा छ बरीलाई, घर यसै उज्यालो भा छ बरीलाई, घर यसै उज्यालो भा छ बरीलाई। दिदी भाइले आज तिजका भाका गाउने हो, सँगसँगै नाच्न मन लाग्छ बरीलाई, सँगसँगै नाच्न मन लाग्छ बरीलाई, सँगसँगै नाच्न मन लाग्छ बरीलाई, सँगसँगै नाच्न मन लाग्छ बरीलाई। धन्यवाद।
हुन्छ, यो अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि हजुरको हङकङको यात्रा एकदमै सफल रहोस्, नेपाल आउँदा सम्झिराख्नु होला होइन, नबिर्सनु होला, ओहो यो बहिनीले नै अन्तर्वार्ता ल्याएको थियो है भन्ने सम्झेर होइन फोन गर्नु होला, मेसेज गर्नु होला। फेरि पनि भेटघाट गर्नेछौँ। दाइ त अब इन्डिया नेपाल गरिराख्नुहुन्छ, भेटघाट प्रायः हाम्रो भइ नै रहेको छ, त्यही पनि सम्झिराख्नु होला होइन। अन्त्यमा केही छ जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई भन्नुपर्ने?
म विशेष गरेर जुन ठाउँमा म जुन ठाउँमा छु त्यो एउटा मेरो दर्शक भगवान्को कारणले गर्दा छु। मेरो सिर्जना, मेरो स्वर, मेरो गीतहरूलाई माया गरेर म चाहिँ यो स्थानसम्म छु। हजुरहरूले चाहिँ मेरो गीत सङ्गीतलाई सधैँभरि माया गरिदिनु होला। सँगसँगै यो इन्टरभ्यूले हेरिसकेपछि दिदीको वास्तविक कहानीमा रहेको गीत ए दैव गीत मेरो आफ्नै च्यानलबाट आउँदैछ, त्यसलाई पनि माया गरिदिनु होला। त्योभन्दा पहिले सुनको थाल भन्ने गीत आउँदैछ, त्यसलाई माया गरिदिनु होला, मलाई माया गरिदिनु होला। सम्पूर्ण मिडियाहरूलाई यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। साथै हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you दी। केही छ?
हजुर, अब यति राम्रो मान्छेलाई भेट्न पाइयो, खुसी लाग्यो होइन। Thank you so much, यति हामीलाई यस्तो गोल्डन चान्स दिनुभयो, यसको लागि एकदमै आभारी छु। हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। हामीलाई यस्तो उसमा ल्याएर हामीलाई सोचेको थिएन यसरी इन्टरभ्यूहरू दिउँला भनेर नि आज प्लान थिएन है, तर पनि आइदिनु भयो, यसको लागि मुटुदेखि धन्यवाद। अनि प्लस हजुरहरूको मेगा स्टार च्यानललाई सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो गीत आउँदैछ ए दैव, यसलाई 1-2 हप्तापछि तिजको एकदमै माया गरिदिनु होला, सेयर गरिदिनु होला। हजुरहरूको माया भगवान्को कृपाले आज हामी यहाँसम्म आइपुग्यौँ। आशा छ आउने दिनहरूमा पनि हजुरहरूको माया आशीर्वाद हामीहरूलाई रहिरहनेछ भन्ने पुरा विश्वास राखेको छु। अरू के भनौँ, अनि हरेक नारीलाई यही भन्न चाहन्छु कि आफ्नो बच्चालाई कमजोर नबनाउनुहोस्, आफ्नो बच्चालाई तागत बनाएर अगाडि बढ्नुहोस्, हिम्मत गर्नुहोस्। हजुरहरूलाई माया गर्ने हामी छौँ, केही समस्या भने राख्नुहोस्। संसारमा हजुरहरूलाई एउटाले हेला गर्यो, एउटाले हेप्यो भनेर नआत्तिनु होला, त्यसको पछाडि धेरैजना माया गर्ने हुनुहुन्छ। तर हजुरले बोल्न पर्यो, अगाडि आउनु पर्यो। समाजमा कस्तो राम्रो राम्रो मान्छे नै हुनुहुन्छ, एउटा मान्छेले हेप्यो, जस्तै कोही पुरुषले अब गर्लफ्रेन्डले छोड्यो, बुढीले छोड्यो, कोही नारीले बुढाले छोड्यो, बुढीले छोड्यो भनेर बिजोग गरेर नबस्नुहोस्, डिप्रेसनमा नपुग्नुहोस्, सुसाइड नगर्नुहोस्।
हजुरहरूलाई कोहीले छोड्यो भने अझ त्योभन्दा बेटर मान्छे पाउन सक्छ, बेटर लाइफ हुनसक्छ, अझ राम्रो सुन्दर भविष्यको लागि त्यो जे पनि लाइफमा घटना हुन्छ सुन्दर भविष्यको लागि भएको हुनसक्छ। जहिले पनि सकारात्मक सोच सोच्नु, सकारात्मक सोचले मान्छेलाई सकारात्मक मान्छेसँग भेटाउँछ, पोजिटिभ सोचले सबै पोजिटिभ कुराहरू हुन्छ भन्न चाहन्छु। त्यही भएर लभ your self होइन, जहिले पनि आफूले आफूलाई माया गर्न नबिर्सनु होला।
Thank you.
नमस्ते।
ल सके।
ल फोटो यसो।